बाँच्छु भन्ने त आशै थिएन, बाँच्छु भन्ने एउटा पनि आश थिएन होइन। तर भगवान्ले बचाए जे होस् यहाँसम्म आज जे होस् भनौँ।
त्यो
हजुर उसको पाकिस्तानी र त्यो त्यहाँको लोकलको लिबीको झगडा भयो लास्ट। लिबीले चाहिँ गोली चलायो, 3-4 जना तल खुट्टामा चाहिँ गोली हानेको थियो। एउटै टनलमा त्यही 7 महिना 8 महिना बिताइदियो। अनि त्यसपछि
खानाहरू दिन्थ्यो,
खानाहरू यस्तो हुन्थ्यो, 24 घन्टामा एकचोटि एउटा खपुस भन्ने हुन्थ्यो, यस्तो त्यो सुकेको। पहिला पहिला त अब नराम्रो लाग्ने, खानै मन नलाग्ने, पछि पछि त अब भोकले चाहिँ अब ढुङ्गा माटो खाउँ भन्ने पनि हुँदो रहेछ है। ढुङ्गा लगेछ, ढुङ्गा लगेखेरि अब बलात्कारै गर्न खोज्यो होला, बलात्कारै गर्न खोजेछ। अनि त्यसपछि चाहिँ जे होस् नराम्रो हामी त पछि थाहा पायौँ, त्यो टाइममा चाहिँ थाहा पायौँ।
तपाईँहरूले थाहा पाउनुभयो त्यो कुरा? त्यो टाइममा चाहिँ थाहा पाउनु भएन।
तर घार्याङ घुर्याङ कराएको आवाज आउँदा हामी त पुलिस आयो होला भनेर आफ्नै त्यो हाम्रो दिमागै उडिसकेको थियो त्यतिखेर।
के छ गणेशजी, सन्चै हुनुहुन्छ?
एकदम एकदम
कसरी चलिरहेछ पछिल्लो समय दिनचर्याहरू?
ठिकै भइरहेको छ। जस गाउँघरतिर घुम्यो, डाँडा पाखातिर यस्तै छ, चलिरहेको छ भनौँ।
हजुर, हो नि। पछिल्लो समय यो सामाजिक सञ्जाल टिकटकमा, फेसबुकमा, इन्स्टाहरूमा भनौँ, युट्युबमा पनि तपाईँको अनुहार बेसी देखिन थालेको छ है। यो मोटो भ्लगिङ गर्छु भन्ने हेतु चाहिँ कसरी आयो मनमा? कर्णालीबाट मोटो भ्लगिङ गर्दा कतिको कठिनाइहरू भोग्नु परेको छ तपाईँले?
यो चाहिँ दाइ अब म चाहिँ खास भ्लग स्लग गराउँदैन थियो होला होइन, एउटा एक्सिडेन्ट जस्तो भनौँ।
हजुर।
यो क्षेत्रमा आउनलाई त्यो के अरे गर्छु, पहिल्यैदेखि गर्छु भनेर आएको होइन कि, अब पछि अब दिनदार यताउता भयो है, एक्सिडेन्ट जस्तै भनौँ।
ए हजुर, हजुर।
त्यस्तो भइसकेपछि अनि पछि चाहिँ ल मैले पनि गर्छु है कि मैले गर्दा चाहिँ कस्तो हुन्छ गरेर देखाउँछ भने चाहिँ अब ठिकै। म कति एक वर्षसम्म त केही पनि भएन, त्यस्तो ऊ नै आएन। पछि पछि भिडियो हाल्दै हाल्दै नछोडेरै हालेँ, नछोडेरै हालेँ। अनि त्यसपछि चाहिँ जे होस् अहिले चाहिँ ठिकै भएर सबैले माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ आफूलाई।
तपाईँको मैले हेर्दाखेरि, झट्ट हेर्दाखेरि उमेर पनि खासै धेरै भएको छैन जस्तो लाग्छ होइन। तपाईँ जतिको मान्छे चाहिँ अहिले 11-12 पास गरेर विदेश जाउँ भन्ने हेतुले होइन, 11-12 पास गर्ने बित्तिकै आइएल्टिएस गरौँ, कोरियन जापानिज पढौँ, विदेश जाउँ भन्ने सोच राखेर हिँड्छन् भने तपाईँ चाहिँ यो मोटो भ्लगिङ गरेर नेपालमै अब केही गर्छु भनेर लाग्नुभयो कि कस्तो खालको कुराले चाहिँ तपाईँ यो मोटो भ्लगिङतिर आउनुभयो?
यस्तो हो, यो मोटो भ्लगिङतिर चाहिँ म धेरै कुराहरूबाट ब्याक भइसकेपछि चाहिँ आएको।
हजुर,
पहिला चाहिँ मैले चाहिँ अब के अरे पढाइ लेखाइ त्यस्तो केही पनि थिएन, अनि त्यस्तो अब गाउँघरतिर खाइदिने घुमिदिने भन्ने टाइपको। अनि पहिलादेखि चाहिँ अब बाइक साइक यताउता चलाउनु चाहिँ बहुत राम्रो लाग्थ्यो।
हजुर,
बाइकमा चाहिँ एकदमै प्यासन भएको मान्छे हो म चाहिँ।
हजुर।
अर्काले साइकल चलाएर पुरै त्यो अगाडि अगाडि हिँडिरहेको छ भने पछि पछि दगुरिदिने, 2 किलोमिटरसम्म पनि पछि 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 दगुरिदिने, त्यस्तो टाइपको थियो।
ए, अरूले चलाइरहेछन् भने पनि त्यो रहर लाग्ने। हजुर।
अनि पछि पछि चाहिँ अब नेपालगञ्जतिर सबै साथीहरू पढ्न आउनु लाग्यो, म चाहिँ गाउँतिरै बस्ने। अनि घरमा चाहिँ अब त्यस्तै म पनि जानुपर्छ के ऊ के अरे यहाँ गाउँमा बस्दैन यताउता भन्ने भयो। अब घरमा पनि आर्थिक अवस्था त्यस्तै कमजोरी भएको।
तपाईँको कुन ठाउँ घर चाहिँ?
मेरो घर चाहिँ जाजरकोट बारेको लिम्सा भन्छ, 2 नम्बरबाट पर्छ।
जाजरकोट कुन ठाउँ पऱ्यो? ए हजुर।
अनि त्यसपछि चाहिँ नेपालगञ्ज गइयो, घरबाट चाहिँ झगडा गरेरै गइयो, झगडा गरेरै पैसा पनि नहुने त्यतिखेर होइन।
ए अँ,
अनि झगडा गरेर गइयो। जाँदाखेरि चाहिँ त्यहाँ नेपालमा पनि त्यत्तिकै त्यो पढ्नेहरू चाहिँ आफू अब पढिरहेको हुन्छन् होइन, त्यत्तिकै हावातालमा कसले उहाँ बोलाएको छ कसले उहाँ बोलाएको, त्यस्तै गरेर त्यो पछि अब
गाउँबाट पढ्ने भनेर आउनुभयो तर पढाइ भएन।
पढ्छु भनेर इङ्ग्लिस ल्याङ्ग्वेज पढ्छु भने इङ्ग्लिस फुट्टी नआउने, फेरि कति पनि नआउने।
हजुर,
इङ्ग्लिस ल्याङ्ग्वेज पढ्छु भने 5000 रुपियाँ एडमिसन गरिदियो।
हजुर।
एक हप्ता गयो, एक हप्ता गएर त्यो म्याडमले ऊ दिनुभएको थियो क्या, त्यो के अरे लेभलहरू कन्ठ गर्ने, 2-3 वटा लेभल दिनुभएको थियो, एउटा लेभल पनि नसक्यो, अनि त्यो पनि छोडिदिएँ। अनि त्यसपछि चाहिँ त्यो छोडिसक्यो। अनि त्यसपछि अर्को त्यसपछि चाहिँ के प्लानिङ आयो भने अब मैले चाहिँ पढेर केही गर्न सक्दिनँ, म चाहिँ ग्यारेज गर्छु, ग्यारेज गरेर चाहिँ केही हुन्छ कि त पछि भविष्यमा भन्ने हो। ग्यारेज गर्नलाई गाडीमा कोलपुरदेखि नेपाल जानुपर्ने, अनि एउटा त्यहाँ चिनिया दाइको थियो। त्यसपछि त्यहीँ गयो, एक महिना जति बाइक धोयो मात्रै, धोयो चिसोमा पुसमाको जाडोमा धोयो बेस्तीमारी
ए अँ, ए बाइक सिक्न जानुभएको धुने काम मात्रै भयो।
धुने काम मात्रै भयो। चाबी पाएन भने त्यो चाबी ल्यायो भने पानो लिने, पिलास ल्यायो भने पेचकस लिने, त्यस्तो टाइपको।
ए अँ, नलेजै भएन। हजुर।
पछि त्यस्तै भइरहेको थियो। पछि अनि एक दिन चाहिँ अब त्यो डट बाइक हुन्छ नि त, अग्लो अग्लो बाइक, अब मलाई चाहिँ मनपर्ने पहिलादेखि बाइक। अनि त्यो बाइक चाहिँ एउटा दाइले ल्याउनु भएको रहेछ। अनि त्यो बाइकमा मेरो खुट्टा पुग्छ पुग्दैन भने चलाएको थिएँ। अनि ढलेको थियो त्यो बाइक।
ए, तपाईँले ढालिदिनु भयो?
मैले ढालेँ भनौँ, अब त्यो ढलाएको थियो। अनि त्यहाँको साहुले चाहिँ त्यो मोबिल गरेर हातले एक दियो क्या।
ए, हानिहाल्यो। हजुर।
त्यो बेला रहेछ बच्चैमा होइन, त्यो मन दुख्यो। अर्का काम गरेर चाहिँ त्यो पहिल्यैदेखि फेरि घरतिर त्यो मातिर खाएको।
हो।
अनि त्यहाँबाट चाहिँ अब ए गर्दैन म भनेर भागेँ। त्यहाँबाट भागेँ, त्यहाँबाट भागेँ।
ए, त्यहाँबाट भाग्नुभयो?
अब अङ्कल घरमा बस्थेँ कोलको चाहिँ, अब म गर्दिनँ भन्ने भयो।
हजुर।
त्यसपछि के गर्छस् भने अब गाडी सिक्छु भन्ने भयो।
काठमाडौँ गएर कि नेपालगञ्जमै सिक्नुभयो?
मैले चाहिँ नेपालगञ्जमै सिकेँ।
हजुर।
अब 10,000 रुपियाँ जति तिर्नु पर्थ्यो त्यतिखेर चाहिँ। हल्का हल्का अब ट्र्याक्टर चलाउन आउने, बालुवा लोड गर्न जाने हल्का गाउँघरतिर,
ए, ट्र्याक्टरहरू गाउँघरतिर त्यो काम पनि गर्नुभयो?
त्यो गरिदिन्थ्यो। पछि हल्का हल्का स्टिङमा चाहिँ हात बसेको थियो। अनि पछि अनि ल ठिकै छ त, सिकौँ, सिकेपछि कहीँ पछि चाहिन्छ भन्ने भयो।
हजुर।
अनि त्यो बेलामा 17 वर्ष,
कति वर्षको हुनुहुन्थ्यो? ए, 17 वर्षदेखि नै गाडी चलाउन सिक्नुभयो?
17 वर्ष थियो। अनि त्यसपछि त्यो गाडी चलाइयो, एक महिना जति चलाइयो। त्यसपछि के के गर्दा लाइसेन्स पनि निकाल्यो।
हजुर।
लाइसेन्स निकालेको थियो। अनि त्यसपछि अब म चाहिँ अब के अरे गाडीको लाइसेन्स पनि भइहाल्यो। अनि अब विदेश जान्छु भन्ने प्लानिङ भयो। प्लानिङ चाहिँ विदेश जान्छु, अब के के गर्छु भन्ने भयो। काठमाडौँ गएको है, काठमाडौँ गएको बस पार्कमा गएको थिएँ, पुरै हराएर हराएर कहाँ हो कहाँ।
ए अँ, एक्लै जानुभयो?
साथीले पनि आफ्नो साथी पठाइदिएको रहेछ। पछि बस पार्कमै बसेँ।
हजुर।
अनि त्यसपछि एकजना दाइ पनि हुनुहुन्थ्यो साथमा। त्यसपछि त्यहाँ गइयो। त्यस्तै काठमाडौँमा आएँ, यता गयो भने उता जाने, उता गयो भने यता जाने, त्यस्तो तरिका थियो। काठमाडौँ नबुझ्यो भने त अब गाह्रै हुन्छ नि त है।
हुन्छ हुन्छ।
त्यसपछि मेरो लाइफ चाहिँ अब काठमाडौँ गइसकेपछि चाहिँ छोरो तेरो लाइफ चाहिँ अब खतरा हुन्छ भन्ने भाग्यमा लेखेको रहेछ।
अँ।
अनि त्यसपछि त्यहाँ जाँदाखेरि अब जापानिज भाषा पढ्नुपर्छ भन्ने भयो। जापानिज भाषा पढ्छु भनेर पैसा पनि कति 10,000 कति त्यस्तै यादै छैन अब त्यो कति दियो। अब एडमिसन गरेर कति गरेँ अब पैसा चाहिँ याद भएन। एडमिसन गराएको थिएँ। अनि त्यसपछि पढ्न गएको 3 महिना जति पढ्यो, 3 महिना जति पढ्यो।
हजुर।
त्यस्तो त्यो पढाइ भनेपछि मलाई चाहिँ औडा लाग्ने क्या, औडा लाग्ने, पढ्नै नमान्ने है।
हजुर।
त्यसपछि अनि त्यहाँ छोडेँ। अब पासपोर्ट बनाउँछु या चलिदिन्छु विदेशतिर, वर्किङ भिसामा कतैतिर भन्ने,
ए, जुन ठाउँ भयो भने जान्छु भन्ने भयो।
जुन ठाउँ भए पनि जान्छु, अब जे जस्तो भए पनि भन्ने भयो। पछि के अरे उसमा चाहिँ के भन्छ पासपोर्ट बनाउँदा एउटा साथी चिनिया रहेछ, मेरो साथीले चिनिया रहेछ, मैले चाहिँ नचिने, ऊ अर्को ठाउँको मान्छे। पासपोर्ट बन्छ के अरे ए 9 दिनमा आउँछ अनि 7,000 रुपियाँ लाग्छ भन्यो। ल ठिकै छ नि त भनेर पासपोर्ट बनाउनु दिएँ। 7,000 रुपियाँ दिएँ। त्यो पनि 7,000 लगेर कन्ट्याक्ट विहीन भइदियो, पैसा खाएँ।
पैसा खाइदियो।
अनि त्यसपछि फेरि कता कता साथीहरूसँग बुझेर अनि त्यसपछि राति 2 बजे गएर लाइन लागेर अनि पछि 3 दिनको चाहिँ अब 12-13 हजार रुपियाँ तिरेर त्यतिखेर आयो पासपोर्ट आयो। पासपोर्ट आउने बित्तिकै अब कता जाने के गर्ने भन्ने भइरहेको थियो। एकजना दाइ चाहिँ चिनिया दाइ भेट्यो क्या, चिनेको दाइ भेटिरहेको थियो। अनि पछि दाइ मलाई कतै के अरे वर्किङ भिजा छ भने पठाइदिनु भन्ने कुरा भयो। अनि त्यो दाइले चाहिँ एउटा साथीले चिनिया रहेछ, त्यसले चाहिँ अनि ल ठिकै छ नि त जाने भए चाहिँ त्यही के अरे पोर्चुगलको भिजा लगाइदिन्छु भन्यो। पासपोर्ट सासपोर्ट लग्यो।
ए अँ।
पोर्चुगलको भिजा के अरे कति महिना आउँछ भने 1 महिनामा आउँछ भने, अहिले चाहिँ अब पछाडि बुझेर अब 2 वर्ष लाग्दो रहेछ।
हजुर।
1 महिनामा आउँछ भनेर माया त्यसले त फसायो नि दाइ।
कति पैसा दिनुभयो अगाडि? कति पैसा दिनुभयो?
पैसा भन्दा पनि त्यसले चाहिँ के गर्यो भने ल तिमी एक के अरे 1 महिनामा उठ्छौ, तिमी चाहिँ गाउँ जाऊ, गाउँ गएर पैसा रेडी गर भन्यो होइन।
ए हजुर।
अनि तिनीहरूको चाहिँ टिम रहेछ खतरा ठुलो दलालहरू के के गरे कहाँ टिम बनायो भनेछन् कि। अनि त्यसपछि गाउँ गइयो, बुवा चाहिँ उता डोल्पा जानुभएको थियो एसाइनमेन्ट खोज्नु। अनि त्यसपछि घरमा मुवा मात्रै पैसा जम्मा गर्नु, अब मैले चाहिँ भिजा लगाइसकेँ, अब 1 महिनामा आउँछ, म चाहिँ उड्नुपर्छ भने। 1 महिना पुगेको छैन, उहाँको 15 दिनमै ल तेरो भिजा आयो भनेर केटाहरूले फोन गरिसकेँ, त्यो दलालहरूले क्या फोन गरिसक्यो।
ए अँ।
फोन गरिसकेपछि चाहिँ अब कति हालिदिनु पर्ने हो त सुरुमा पैसा भन्ने। अनि त्यसपछि तिनीहरूले भने 3 लाख जति हालिदियो अहिले, अनि त्यसपछि चाहिँ अरू चाहिँ अब उड्दाको दिनमा दिने भन्ने कुरा गरे।
अनि त्यसपछि त उताको दिनमा दिने भने 3 लाख रुपियाँ हाल त भनेपछि ठिकै छ त भने मैले 3 लाख रुपियाँ पनि हालिदिएँ। त्यो अझै पनि उयोहरू छ प्रमाणहरू। अनि 3 लाख रुपियाँ हालेँ। 3 लाख रुपियाँ हाल्न बित्तिकै फेरि ल अब जाने भइहाल्छ, ल आइज भन्यो, बोलाइहाल्यो। त्यसपछि घरबाट मम्मी मात्रै हुन्थ्यो। बिदाई बादाई भइयो, गइयो गइयो, काठमाडौँ गइयो। आज आउँछ नै, भोलि आउँछ नै, पर्सि आउँछ नै। काठमाडौँ पनि लास्टै झुलाइसक्यो क्या, लास्ट झुलायो, लास्ट झुलायो।
हजुर।
14 दिन जति काठमाडौँ बस्यो।
तपाईँहरूसँग अरू पनि हुनुहुन्थ्यो कि एक्लै हुनुहुन्थ्यो जाने भन्दा?
मसँग चाहिँ एकजना मेरो गाउँ अङ्कल हुनुहुन्थ्यो, चिनेकै मान्छे हुनुहुन्थ्यो।
चिनेकै मान्छे हुनुहुन्थ्यो।
उहाँ अहिले चाहिँ कता विदेशतिर गइहाल्नु भयो।
सँगै जानुभएको थियो हजुर जाँदाखेरि?
जाँदाखेरि चाहिँ सँगै गएको थियौँ।
हजुर।
अनि त्यस उहाँले अङ्कलले पनि ठिकै छ नि त, जाउँ अब दुइटा अब सँगै एकै गाउँका होइन अनि भन्ने कुरा गर्नुभएपछि गइयो गइयो। पहिला सुरुको दिनमा 14 दिन भएको थियो, लग्यो एयरपोर्ट लग्यो। अनि पछि त्यो दिनमा चाहिँ उनीहरूले चाहिँ हालेको रहेछन् हामीलाई इलिगलमा, लिगल्ली पठाउँदैन, इलिगलमा हालेको रहेछ।
ए अँ, पोर्चुगल चाहिँ हजुरहरूलाई इलिगलमै हालेको रहेछ।
हामीलाई चाहिँ थाहा भएन, मलाई चाहिँ त्यो पढ्न पनि नआउने, भिजा के हो कसो केही थाहा छैन। अनि पेपर भिजा बनाइदिएको रहेछन्, भिजिटको रहेछ।
ए अँ,
अनि त्यसपछि त्यस्तै भयो। एक दिन चाहिँ फेरि एयरपोर्ट गएर रिटर्न गऱ्यो। अनि त्यसपछि अर्को दिनमा चाहिँ पठायो। राति 11 बजी उडाएको थियो।
यहाँबाट 11 बजी उठ्नुभयो काठमाडौँबाट।
म र त्यही अङ्कल उडिरहेको थियौँ।
हजुर।
अनि त्यसपछि गइयो भनौँ, 3-4 घन्टा कतिको दुबई पुग्यो।
दुबईमा पुग्यो।
राति एयरपोर्टमा बस्यो, दुबई पुग्यो। पुग्नु बित्तिकै बस्यो एयरपोर्टमा, अहिले आउँछ नै, अहिले आउँछ नै, अहिले आउँछ नै। 11-12 घन्टा जति एयरपोर्टमा बस्यो। त्यो एयरपोर्टमा के अरे सामानहरू पुरै महँगै महँगो, केही खानु छैन। म त कहिले विदेश कस्तो हुन्छ भने थाहा छैन होइन। दुबईमा हुने रहेछ गर्मी, लास्ट गर्मी हुँदो रहेछ। त्यहाँ चाहिँ तिमीहरूलाई दलालले के भनेको थियो भने तिमीहरू यहाँ दुबई एक दिन बस्ने, अनि त्यसपछि होटेल भनिदिएको छु, अनि त्यसो अर्को दिन चाहिँ तिमीहरू त्यहाँबाट अर्को देश के अरे सिरिया हुँदै लिबिया हुँदै अनि पोर्चुगल पुग्ने भन्ने कुरा गरेको थियो। त्यसपछि ठिकै छ त, ट्रान्जिटै ट्रान्जिट रहेछ, मस्तै मोज गर्दै जाऊँ भन्ने कुरा भयो। अनि त्यस्तो गरेर जाँदाखेरि अङ्कलले चाहिँ अब के अरे त्यो कन्ट्याक्ट गर्नुहुन्थ्यो दलालहरूसँग, मसँग त कन्ट्याक्टमा थिएन त्यो त। अनि त्यो ऊहरू चाहिँ दलालहरू चाहिँ त्यहाँ हामी त्यो जब दुबई पुगेको थियौँ फरार भइदिए क्या,
ए तपाईँहरूलाई छोडेर भागिदिइहाल्यो।
फरार भइदिए। कहिले कसो म्यासेज झुक्केर गर्ने, अनि कहाँ पुग्यो के भइरहेछ मात्रै त्यस्तो तरिकाले गर्ने, नत्र नगर्ने, त्यस्तै गर्दै। अनि पछि त्यही होटलमा लिन 12 बजीतिर आयो। त्यो गर्मीमा पुरै मैले ठुलो ज्याकेट लगाएको छु है, दुबई गर्मी कस्तो हुन्छ अब थाहै होला। अनि ज्याकेट लगाएको छु, झोला बोकेको छु पुरै ठुलो, अगाडि त्यो लगेज छ गुराइरहेको छु। एउटा आयो मुसलमान, गाडीमा हाल्यो लग्यो होटलमा। त्यही होटल जाऊ अनि यस्तो यस्तो के अरे प्यालो कलरको होटल छ, त्यसको टपमा माथि भनिदिएको छ यता भने। पछि अनि तिनीहरूले चाहिँ पैसा पनि तिरेको हुन्छ, केही तिरेको हुन्छ। हामी चाहिँ जाँदाखेरि नेपालबाट $500 लगेको थियौँ। अनि त्यहाँबाट चाहिँ तिनीहरूले त्यही होटलमा छोडिदिए। छोडेपछि 2 दिन 3 दिनसम्म कन्ट्याक्टमै आएन।
तपाईँहरू त्यहीँ बस्नु,
त्यो होटलमा कन्ट्याक्टमा आएन, त्यो ल्याइदिने मान्छे पनि कन्ट्याक्टमा आएन। अनि त्यसपछि त्यहाँबाट एकजना नेपाली दाइलाई कसलाई भनिदिएर रहेछन् तिनीहरूले। हाम्रो त्यहाँ $100 त्यहीँ खर्च भयो, होटलमै खर्च भयो।
होटलमै खर्च।
लास्टै महँगो खतरा होटलमा के अरे 5 स्टार हो कि 7 स्टार त्यस्तैमा राखिदिएर रहेछ कि। त्यसपछि अनि त्यस्तो भएर रहेछ। पछि त्यो दाइ आयो अनि तिमीहरू चाहिँ भोलि उहाँ के अरे सिरिया जान्छ, सिरिया हुँदै लिबिया पुग्छ भोलि, तिमीहरू चाहिँ आज यहाँ भन्यो। त्यसपछि त्यसको चाहिँ नेपाली ऊ रहेछ, नेपाली खानासाना खुवायो उसले लगेर। अनि अर्को दिन चाहिँ एउटा केटी र एउटा केटा त्यहीँ उतै कता भन्थ्यो। अनि हाम्रै नेपाली भेट्यो भेट्यो।
नेपाली नै भेटेको एउटै ठाउँ जाने?
त्यही उनीहरू चाहिँ फ्रान्स जाने, हामी चाहिँ पोर्चुगल जाने।
ए उनीहरू पनि इलिगलै रहेछ। हजुर।
त्यसपछि उनीहरूलाई पनि थाहा छैन लिगल छु भन्ने, हामीलाई पनि थाहा छैन। हामी त है के अरे लिगली तरिकाले जान्छु भन्ने खुसी भयो होइन मनभित्र चाहिँ। उनीहरूले चाहिँ पठाएको छैन इलिगलमा। अनि त्यसपछि त्यसो हुँदै गर्दा अनि अर्को दिन चाहिँ लाइन लगायो, लाइन लगाएर पठायो। त्यहाँबाट दुबई एयरपोर्टबाट उहाँ पठायो, के अरे सिरिया हुँदै लिबिया पठायो। सिरियामा ट्रान्जिट थियो थोरै। अनि त्यसपछि त्यहाँ हल्का रेस्ट गरायो। अनि त्यसपछि चाहिँ लिबिया पुऱ्यायो। लिबिया पुऱ्याउनु बित्तिकै पुरै त्यो लिबियाको एयरपोर्ट नै खतरा रहेछ क्या त्यो।
एयरपोर्ट पुरै चर्केको, घरहरू पनि त्यस्तो उ नभएको, अनि एयरपोर्टमै पुरै त्यो पुलिसहरूले पनि चुरोट सुरोट हानिदिने, माफियाले चलाएको त्यस्तो रहेछ क्या।
एयरपोर्टमै खाइहाल्यो। हजुर।
अनि त्यस्तो रहेछ। पछि अनि त्यहाँ चाहिँ एकजना आयो, अनि उसले एजेन्टले चाहिँ इङ्ग्लिस बोल्न जान्दो रहेछ, इङ्ग्लिस बोल्न जान्दो रहेछ, नेपारू नेपारू भन्थ्यो। अनि त्यसपछि फोटो देखाउँदै अनि तान्दै लिँदै, फोटो देखाउँदै तान्दै लिँदै, अनि त्यो हामीसँग चाहिँ एउटा केटी एउटा केटा पनि थियो। अनि त्यसपछि तिनी दुइटा हामी दुइटा गरेर चारजना भयो। एउटा घरमा लगेर राखेँ, त्यहाँबाट गाडीमा हाल्यो, घरमा लगेर राख्यो। अनि त्यसपछि त्यो घरमा चाहिँ कति भनेपछि पाँचजना एजेन्टहरू बस्दो रहेछ पाकिस्तानी।
ए हजुर।
अनि त्यसपछि त्यो पाकिस्तानीहरू बस्दो रहेछ। अनि के अरे हामीलाई पनि त्यहीँ लग्यो। त्यहीँ लग्दाखेरि कति बस्दै थियौँ त्यही 2-3 दिन 2-3 दिन भइरहेको थियो। कति 7-8 दिनको दिनमा अनि कहिले पठाउँछ भने भोलि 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 भनिरहेको थियो क्या, कल पर्सो जाएगा कल पर्सो जाएगा मात्रै भन्थ्यो। अनि त्यसपछि हाम्रो कन्ट्याक्टमा चाहिँ एजेन्ट त्यतिखेर थिएन, त्यत्रो 14-15 दिन बितिसकेको थियो, आज आज भोलि भोलि गर्दै। अनि त्यसपछि त्यहाँबाट तिनीहरूले एक दिन प्लानिङ गराएछन्।
कस्तो खालको प्लानिङ?
अब के अरे त्यो दिदी हुन्थ्यो कि एकजना हामीसँग, अनि त्यो दिदी चाहिँ ठ्याक्कै कहाँको मलाई ठ्याक्कै अहिले याद छैन। अनि त्यतिखेर राम्रोसँग पनि सोधिनँ मैले। अनि त्यसपछि त्यो दिदी हुनुहुन्थ्यो। अनि त्यसपछि हामी तिनजना केटा थियो, अनि एउटा कोठामा बस्थ्यौँ हामी चाहिँ, यताउता यताउता भएर सुत्थ्यौँ। अनि त्यसपछि राति 1 बजी चाहिँ उनीहरूको प्लानिङ भएछ। प्लानिङ हुँदाखेरि ओ पुलिस आयो पुलिस आयो पुलिस आयो भन्यो हामीलाई राति 1 बजी। अनि त्यसपछि हामी त जुरुक जुरुक उठ्यौँ, पुलिस आयो भने त समात्छ। अनि त्यसपछि हामी तिनजना के अरे हामी अगाडि आएको थियौँ। अनि तिनीहरू चाहिँ एउटा के अरे एजेन्टहरूले चाहिँ के भन्यो भने लेडिज निचे बैठो, लेडिज निचे बैठो भन्यो, केटी तल बस केटाहरू चाहिँ माथि जा भन्यो। अनि त्यसपछि हामी तिनजना माथि गयौँ। अनि माथि गएको थियौँ। अनि तिनीहरू चाहिँ लुको लुको तल वाल थियो, यस्तो छतको माथि वाल थियो, वाल तल लुको भन्यो, लुक्यौँ। अनि तिनीहरू चाहिँ पाँचजना थियो, अनि चारजना पनि माथि आयो, एकजना तलै बसेको रहेछ। अनि त्यसपछि हामीलाई चाहिँ के अरे पुलिस आएको छ, लुक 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 भन्छ होइन, सासङ्ग आउँछ। अनि तल चाहिँ त्यो दिदीलाई चाहिँ तिनीहरूले त्यसले एजेन्टले रुममा लगिहालेछ क्या,
ए अँ,
त्यो नेगेटिभ सोचले अनि रुममा लगेछ। रुममा लग्दाखेरि अब बलात्कारै गर्नु खोज्यो होला, बलात्कारै गर्नु खोजेछ। अनि त्यसपछि चाहिँ जे होस् नराम्रो हामी चाहिँ पछि थाहा पायौँ, त्यो टाइममा चाहिँ थाहा पायौँ।
तपाईँहरूले थाहा पाउनुभयो त्यो कुरा? ए त्यो टाइममा चाहिँ थाहा पाउनु भएन।
तर घाऱ्याङ घुर्याङ कराएको आवाज आउँदै हामी त पुलिस आयो होला भनेर आफ्नै त्यो हाम्रो दिमागै उडिसकेको थियो त्यतिखेर, अब के हुन्छ भन्ने टाइपको भइरहेको थियो। अनि पछि उसले चाहिँ के अरे ऊ केटी र अनि उसको एजेन्ट मोटे मोटे थियो, ती दुइटा चाहिँ त्यहीँ झगडा परेछ यताउता पुरै पछारा पछारा यताउता वारिकुन पारिकुन यताउता जताततै भएछ। अनि पछि त्यो तिनीहरूले चाहिँ बलात्कार, त्यसले चाहिँ बलात्कार गर्ने पालै पालो गर्ने उ गरेको रहेछ कि नियत रहेछ त्यस्तो। अनि त्यसपछि त्यो के अरे नराम्रो घटना चाहिँ घटिन्छ भनौँ, अनि घटिन्छ। अनि यता यता चाहिँ दागीहरू थियो कोरा कालो भएको। अनि त्यसपछि त्यस्तै भयो। अनि पछि चाहिँ हामीलाई तल आइजाऊ तल आइजाऊ भन्यो। त्यसपछि तल आएको थियो। अनि त्यो दिदीले चाहिँ आफ्नै भाषामा, उनीहरू चाहिँ घरको के भोटे भाषा त्यस्तै गर्थ्यो क्या, अनि यस्तो यस्तो मलाई चाहिँ बलात्कार गर्नु खोज्यो भनेर आफ्नो भाइले भने। अनि पछि अनि हामीलाई पनि अनि पछि चाहिँ थाहा भयो कि उनले भने मलाई चाहिँ यस्तो यस्तो गर्यो होइन, बलात्कार गर्नु खोज्यो यताउता, अनि म यस्तो यस्तो भएको छ। अनि पछि चाहिँ जे होस् हामी चाहिँ बलात्कार त भएन होला, नराम्रो त भएन, त्यस्तो त भएन, तर गर्नु खोज्यो अनि भन्ने पछि चाहिँ हामीले चाहिँ सोध्यौँ कि हामीलाई चाहिँ अब डर छ होइन, अब बोलौँ भने धेरै अब जङ्गिएर बोलौँ हानौँ भने अब त्यहाँ उनीहरूले त सब भाषा सासा आउँछ होइन, उनीहरूलाई भाषा आउँछ, उनीहरूले चाहिँ त्यहाँ पुरै माफियाहरू आफ्नो बनाएछन्, मारिहाल्छन् भन्ने डर। अनि त्यसपछि चाहिँ अनि अङ्कलले चाहिँ के भन्नुभयो भने तिमीले यस्तो चाहिँ किन गरे, अनि तिमीहरूको त बहिनी जस्तो हो भनेर सोध्नुभयो। पछि अनि त्यो नै पुलिस आएको थियो। अनि पुलिस आइसकेपछि चाहिँ भित्र यदि के अरे पुलिस भित्र आएको भए अनि मेरो वाइफ हो भनेर चाहिँ मैले बचाउँथेँ भन्ने कुराले अनि मैले चाहिँ के अरे भित्र लगेँ, त्यस्तो नराम्रो केही भएन भन्ने कुरा भयो। त्यसपछि हामीले चाहिँ नेपालमा फोन गऱ्यौँ, उसले चाहिँ आफ्नो बुढालाई फोन गऱ्यो, यस्तो यस्तो भयो यस्तो भयो। पछि त्यो दाइले चाहिँ त्यो दिदीको बुढालाई चाहिँ हामीले नराम्रो भएन, अनि सुरक्षितै छौँ भन्ने कुरा भयो। अनि नराम्रो भएन भने चाहिँ के अरे एजेन्डामा फोन गरेर आइन्छ भने एजेन्ट हाम्रो कन्ट्याक्टमा थिएन। पछि एजेन्टलाई कताबाट कुरा पाएछ। पछि हामीलाई चाहिँ त्यहाँबाट त्यो बेलुका अनि हामीलाई उता लग्यो अर्को ठाउँ, त्यहाँबाट लग्यो, त्यहाँबाट गाडीमा लग्यो, चोरी बाटो लगेर त अफरोडै अफरोड थियो, बाटो बाटोमा पनि पुलिसहरू पुरै समात्थ्यो।
अर्को ठाउँ।
अनि मेरो चाहिँ एयरपोर्टहरू थियो कि यस्तो झुन्डाको एयरपोर्ट कानमा लाउने, त्यो चाहिँ मेरो त्यो लगिदियो एउटा पुलिसले। अनि अरू केटाहरूलाई चाहिँ पुरै लाइन लाएर दिइरहेको थियो, चोट हानिरहेको थियो। अनि पछि त्यस्तै भयो, त्यहाँबाट त्यस्तै चेकिङहरू छेल्दै छेल्दै तिनीहरू चोरी बाटो लगेर अनि एउटा समुद्रको छेउमा लगे। अनि केटीहरूलाई बसाल्ने चाहिँ छुट्टै घर रहेछ। त्यो दिनदेखि अरू पनि भेट्यो।
पछि अरू पनि भेट्यो कि?
पछि त्यहाँ चाहिँ पाकिस्तानी, बङ्गाली, श्रीलङ्का अनि अर्को कुन देशको यार त्यत्रो थियो, लिगल्ली नै त्यो ठाउँमा जाने पाकिस्तानीहरू चाहिँ प्रायः जसो धेरै हुँदो रहेछ।
सबै इलिगल्ली नै त्यो ठाउँमा जाने भने।
अनि त्यसपछि त्यो ठाउँमा चाहिँ कस्तो थियो भन्दा टर्नल ब्रोइलर पाल्छ नि हाम्रो गाउँघरतिर, ब्रोइलर पाल्ने टिनको टर्नल, त्यस्तो गर्मी मरुभूमिमा। अनि त्यही इजरायलको त्यही बोर्डरमै थियो, त्यस्तै उसमा इजरायल र हमासको त्यतिखेर लफडा परिरहेको थियो। म त्यो बेला त्यहीँ थिएँ। हेलिकप्टरहरू चाहिँ माथि घुमिरहेको हुन्थ्यो, बोमहरू फालिरहेको हुन्थ्यो त्यो बेला युद्ध भइरहेको त्यहीँ थिएँ।
ए हजुर, युद्ध भइरहेकै बेला तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो।
अनि त्यसपछि त्यो के अरे टर्मिनलमा चाहिँ एउटा रुममा 300 जनालाई किल्यो, लामो टर्मिनल बनाएको, 300 जना यस्तो यस्तो च्यापेर सुत्नुपर्ने त्यस्तो। अनि त्यहीँमाथि पनि हामीलाई चाहिँ नेपालीलाई भने हेला गरेर अनि ढोक्कैमा के ढोकामा पुरै सबै धुलो, चप्पल सप्पल चप्पल सिरानी राखेर सुत्नु पर्थ्यो। अनि त्यसपछि झोलाहरू चाहिँ गाडीमा आइरहेको थियो अरे, अनि मेरो झोला चाहिँ त्यहीँबाट गायब भएछ कब्रैसँग मेरो झोला कपडा थिएन, एक जोर मात्रै थियो, एक जोर थियो एउटा तल कोट जाँगेको थियो। अनि त्यसपछि त्यस्तै गर्दै एक दुई दिन बितिरहेको थियो। त्यो दिदीहरूसँग पनि कन्ट्याक्ट हुँदैन थियो, तिनीहरूलाई पनि अर्को रुम अर्को घरमा लगिसकेको थिएँ। अनि त्यसको भाइले पनि त्यही दिदीसँगै पठाइदिएको थियो, अब के अरे यताउता के बिरामी भएपछि हेरचाह गर्ने भनेर पठाएको थिएँ। अनि पछि त्यो केटीहरू लिने घरमा पनि धेरै देशको मान्छेहरू राखेको थियो, केटीहरू बच्चाहरू सानो सानो यस्तो जे होस् त्यो मानव बेचबिखन जस्तो क्या, त्यस्तो तरिकाको। अनि त्यसपछि त्यहीँ आज आज भोलि गर्दै गर्दै, आज आज भोलि भोलि गर्दै, आज आज भोलि भोलि गर्दै, भोलि कल पर्छ कल पर्छ कल पर्छ भन्दै 7 महिना 8 महिना बिताइदियो त्यहीँ।
एउटै टनेलमा 7 महिना बस्नुभयो।
एउटै टनलमा त्यही 7 महिना 8 महिना बिताइदियो। अनि त्यसपछि
खानाहरू दिन्थ्यो?
खानाहरू यस्तो हुन्थ्यो, 24 घन्टामा एकचोटि एउटा खपुस भन्ने हुन्थ्यो, यस्तो त्यो सुकेको। पहिला पहिला त अब नराम्रो लाग्ने, खानै मन नलाग्ने, पछि पछि त अब भोकले चाहिँ अब ढुङ्गा माटो खाउँ भन्ने पनि हुँदो रहेछ त। खाइयो खाइयो, त्यो क्रिम भन्ने दिन्थ्यो, त्यो गन्न आउने खालको त्यो क्रिम लगायो खायो,
24 घन्टामा एकचोटि मात्रै खाना दिने।
एकचोटि मात्रै खाना खाने, पानी ट्याङ्करमा ल्याएको पानी खाने, धमिलो धमिलो त्यस्तो थियो। त्यसपछि त्यस्तै हुँदै गर्दै नुहाउन नपाएर उ गर्न नपाएर सब मेरो त शरीरहरू सबै पाकेर पाकेर यस्तो भएको थियो कि हिँड्न नसक्ने अवस्था भएको थियो कि पाकेर। मान्छे धेरै नुहाएन भने चाहिँ यत्रो यत्रो दानाहरू आउने रहेछ कि शरीरमा, त्यो दानाहरू फेरि पाक्ने रहेछ। त्यस्तै भएको थियो। त्यस्तै गर्दै अब भोलि भोलि गर्दै भोलि भोलि गर्दै अब म के घर फर्काइदिएँ, घर के अरे हामी गइहाल्छ भनेर पनि पिट्ने
ए पिट्ने पनि?
पिट्ने। अनि त्यसपछि
त्यो दलालले पिट्ने कि त्यहाँ कस्तो?
त्यहाँ हेर्ने मान्छेहरू हुँदो रहेछ नि,
ए भनेपछि त्यो सबैलाई हेर्ने मान्छे छुट्टै राख्दो रहेछ।
त्यो हेर्ने मान्छेको घर चाहिँ पर भएको, अरूलाई त्यो उ गर्ने घर बनाएको, पुरै त्यो आर्मीको जस्तो के अरे घेराबार हालेको, त्यो बिचमा घरहरू बनाएको। त्यही चाहिँ त्यो गेट बाहिर जान पनि नदिने, अनि एकछिन घाम ताप्न दिन्थ्यो। अनि उसले चाहिँ गाडी ल्याएर आएको बेला अनि ढुङ्गाले हान्न पिस्तोल पनि हानिदिने कहिले त।
ए बन्दुक हानिदिने।
एक दिन त खतरा गोली चल्यो, खतरा, उसको पाकिस्तानी र त्यो त्यहाँको लोकलको लिबीको झगडा भयो लास्ट। लिबीले चाहिँ गोली चलायो, 3-4 जना हामी तल खुट्टामा चाहिँ गोली हानेको थियो। अनि त्यतिखेर चाहिँ सबै भाग्न लाग्यो, तर हामी भागेनौँ।
ए भागे थियो त्यताबाट?
भागेन, तर भाग्न लागेको थियो, सब रेडी थियो। हामी चाहिँ भागेन, मरे मरौँ न ठिकै छ भन्नुभयो, हामी चाहिँ भागेन। अनि
त्यो क्षण कस्तो थियो? गोला बारुद भइरहेछ, एउटा टनेलमा 7-8 महिनादेखि कैद हुनुहुन्छ होइन, त्यति बेला चाहिँ कस्तो लाग्यो? विदेश जाँदै हुनुहुन्थ्यो एउटा नयाँ सपना बोकेर, घर परिवारको आशा भनौँ, एउटा आफ्नो उज्जवल भविष्यको लागि जाँदै हुनुहुन्थ्यो, त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
त्यो त दाइ म चाहिँ के भन्छ भने विदेशभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने लाग्यो मलाई चाहिँ। पछि अब त्यो विदेश बुझ्यो नि त, दुःख पाइयो, सुन्दर खाइयो, जे होस् त्यो चाहिँ सानै उमेर थियो त्यतिखेर चाहिँ म 18 वर्षको थिएँ।
18 वर्ष हुँदाखेरि त्यत्रो सबै कुरा भोग्नु पर्यो।
18 वर्षमा सबै यस्तो के त्यो मान्छेले जन्मिएपछि मरुन्जेलसम्म पाएको धोका हुन्छ नि, त्यस्तो तरिका पाइयो क्या। आज मर्छु कि भोलि मर्छु भन्नेसम्म पनि शरीर भएको थियो, कुनै दिन बाँच्छु भन्ने आश पनि थिएन।
ए बाँच्छु भन्ने आश पनि थिएन।
घरमा चाहिँ मरिसक्यो भन्ने कुरा भएको रहेछ। 3-4 महिना कन्ट्याक्टविहीन,
त्यो कति कति जति चाहिँ घरमा कुरा भएन तपाईँको?
4 महिना जति भएन होला।
4 महिना बिचमा चाहिँ गाउँमा यो मान्छे मऱ्यो भन्ने कुरासम्म पनि पुग्न भ्यायो।
मऱ्यो, यिनीहरू चाहिँ कहाँ गए, हराए भन्ने टाइपको। अनि त्यसपछि त्यस्तै भएको थियो। पछि अनि के के गरेँ, कता कता के के गरेर बल्ल तल्ल नेपाल फर्क्यो। बल्ल तल्ल नेपाल आयो। नेपाल आइसकेपछि दलालहरू भागेका छन् होइन, आजहरू भोलि भोलि
चिनेकै मान्छे हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो,
चिनेकै त्यहीँ गाउँकै आफ्नै मान्छेले फसाउँदो रहेछ।
ए गाउँकै हो, आफ्नै मान्छेले फसायो है। कति पैसा दिनुभयो?
त्यही मेरो चाहिँ 18-19 लाख गएको छ।
18-19 लाख खर्च गरेर बाँचेर आउनुभयो।
बाँचेर आएको। अब बाँच्छु भन्ने त आशै थिएन, बाँच्छु भन्ने एउटा पनि आश थिएन होइन, तर भगवान्ले बचाए जे होस् यहाँसम्म आज जे होस् भनौँ हजुरहरूसँग भेट भयो होइन।
त्यो
अनि सबैले जे होस् भिडियो मार्फत अहिले अब राम्रै भइरहेछ, नत्र भने चाहिँ यो ठाउँमा चाहिँ हुँदैन थियो होला क्या म।
सबभन्दा